कति अन्याय भन्नुहोस् भने के हो यो, कस्तो नजाने कुरा हो यो, कति दुःख दिने, कस्तो बुद्धि नभएका हाम्रा मन्त्रीहरू, यिनको चाहिँ नि त्यो केही त्यो एटिट्युडमा ठिक लागेन। त बेकुफ हाम्रो यहाँको राज्य गर्ने मान्छेहरू भनेदेखि उनी छोडेर सरकार नै चेन्ज हुन्छ भनेदेखि त्यो हुन्छ, डेमोक्रेसी हो। उनको 21वटा सिट छ। आज कङ्ग्रेस भाइ कम्युनिस्ट भइसक्यो, भाइ एमाले भइसक्यो, भाइ माओवादी भइसक्यो।
जस्तो यतिखेर सरकारको चर्चा छ, जस्तो सरकारले 18 गते संसद बोलाएको छ, संसद बोलाउनु केही समय अगाडि अध्यादेश मार्फत केही कानुनहरू पनि ल्यायो र यसको विरोध पनि भइरहेछ। तर नेपाली काङ्ग्रेसले आज मात्रै संसदीय दलको बैठक बसेर हिजो पनि बसेर के भनिरहेछ भने सरकारको प्रतिरक्षामा एक स्वरले उभिनु यो अध्यादेशको पक्षमा जुन गरिरहेछन्, यो अध्यादेश कस्तो हो र यो सरकारले संसद खुलाउन यति ढिलो गर्नु किन यस्तो गर्दैछ?
अब यसलाई एक एक गरेर गरौँ, एक एक पोइन्टमा गरौँ। सरकारले ल्याएको चाहिँ नि यो ओलीको चाहिँ नि यो घमण्ड, ओलीको चाहिँ प्रवृत्तिले ल्याएको हो। जसले संसद विघटन गर्छ उसले संसदलाई वास्ता गर्दैन र ऊ एक्चुअली कम्युनिस्ट हो, ऊ कम्युनिस्ट हो, जेल 12 वर्ष बसेको छ, कम्युनिस्टको कारण चाहिँ नि ज्यान मारेको कारण बसेको छ। ऊमा त्यो कुनै डेमोक्रेसीको चाहिँ भित्र चाहिँ छैन र कम्युनिस्टहरू पार्लियामेन्ट्री सिस्टम मान्दैनन्, डेमोक्रेसी मान्दैनन्, उनीहरूको डिक्टेटरसिप नै हो। उसले त्यो प्रवृत्ति देखाएको छ। अब उसले त्यो देखाएर चाहिँ अध्यादेश ल्यायो भन्दाखेरि रिजनिङ जे पनि हुन्छ, कारण जे पनि, हामी सुशासनमा ल्यायौँ, छिटो छरितो 15 दिनमा छिटो छरितो के पो हुन्छ र। तर जब त्यो ल्याए विरोध सबैतिरबाट भयो, तब बाध्य भएर अहिले संसद बोलाएका हुन्, बाध्य भएर मात्रै हो। तर कङ्ग्रेस त हेर्नुहोस् कस्तो गले बितेको पार्टी निस्केर आउँदा भने मतलब के देख्यो भने भगवान् कृष्णले चाहिँ नि गीताको मेन शिक्षा नै के भने अन्यायको साथ नदेऊ, अन्यायको साथ दियो भनेदेखि तिमी पनि अन्याय गर्नेमा पर्छौ भनेर भगवान्को मेन शिक्षा थियो। गीतामा अरू धेरै कुरा भए तापनि मेन थिङ माने धर्मको युद्ध गर, अधर्मलाई साथ नदेऊ। यहाँ ओलीले अधर्म गरेका हुन्। अब त्यो जस्टिफाई गर्छ उनका मन्त्रीहरू, अब हुँदा हुँदा जस्टिफाई गर्छ उनका पार्टी मात्रै होइन, उनलाई समर्थन गर्ने सबभन्दा ठुलो घटक कङ्ग्रेस पार्टी माने यसरी तल्लै चाटेर चाहिँ ओलीको चाहिँ समर्थन गर्न थाले देउवाले भने मतलब देउवाले र कङ्ग्रेस पार्टीलाई त खत्तमै पार्यो भयो। अहिले त्यहाँभित्र विरोध गर्ने म देख्छु शेखर कोइराला र एक दुईजना मात्रै हुन्। तर शेखरलाई पनि अब झनै अब यिनी हुइप लगाउँछ मेरो विचारमा। अहिले त्यहाँ यो अध्यादेशको बारेमा हुइप, कङ्ग्रेस हुइप लगाउँछ, किनभने भनिसके सबै भित्र जे बोल्नुहोस् बोल्नुहोस्, त्यहाँ चाहिँ बोल्न पाइन्न भनिसके हिजो। बाहिर हामी पार्टीभित्र बोल्नुहोस्, विरोध गर्नुहोस् अध्यादेशको, बाहिर गर्न पाइन्न, पार्लियामेन्ट गर्न पाइन्न भनिसके। यसो मात्रै यिनीहरू हुइप लगाउँछ, किन शेखर त बोलिसक्यो, ओपनली बोलिसक्यो चाहिँ यो बिल्कुलै गलत गरेको छ भनिसक्यो। अब शेखरलाई पनि मुखमा ट्याप पार्न खोजे, चलाइ के गरेको छ भनेदेखि अब यो महाधिवेशनको लागि गगन थापा जस्तो उतारिसके। अब ओलीको देउवाको चलाकी हो, उसलाई पनि शेखर र शशाङ्कको उसमा चाहिँ नि गगनलाई उठाइसक्यो, आफ्नो क्यान्डिडेट बनाएर भने मतलब शेखरलाई एनी how यिनीहरू घेर्न खोजिरहेका छन्। कङ्ग्रेस डुबाउँछन् आफै। बीपी गणेशमानको, महेन्द्र निधिको, भट्टराईजीको, हाम्रो सुवर्ण शमशेरको कङ्ग्रेस डुबाउँछन् यही देउवा, उनका चाहिँ आसेपासेहरू, त्यसलाई बचाउन जान्छ शेखर कोइराला र उनका ग्रुपहरू, त्यो पार्टीको फिलोसफी बचाउँछन्, कङ्ग्रेस के हो भनेर त्यो समातेर बसेका छन्। तर अर्को ठुलो घटक भइदियो, कम्प्लिटली लत्याउ बिपीको सबै थोक, हामीलाई चाहिँ पावर र पैसा चाहिन्छ, हाम्रो अरू मतलब छैन, हामी ओलीले जे भन्छ हामी ए खत माफ भनेर हामी छोडिदियौँ भनेर त्यो अहिले रवैया कङ्ग्रेस चलेको छ। ठुलो ठुलो गल्ती गर्यो कङ्ग्रेस, त्यत्तिकै दोषी हो। भगवान् कृष्णको बुझ भन्ने सुन्ने हो भनेदेखि गल्तीमाथि गल्ती दोहोऱ्याउनु मात्रै होइन कि त्यसलाई समर्थनै गर जब भन्छ, त्योभन्दा ठुलो अपराध त केही पनि छैन। हेर्नुहोस्, भीष्म पितामहले पनि जब चाहिँ कौरवलाई साथ दिनुभयो नि, उहाँले अरूलाई पनि साथ देऊ भन्नु भएन, उहाँले भन्नु मेरो बाध्यता छ कौरवलाई साथ दिनु। तर यसको मतलब उहाँले अरूलाई चाहिँ नि होइन तिमीले पनि साथ दिनैपर्छ भनेर भीष्म पनि भन्नुभयो होइन नि। तर यहाँ त देउवाले के गर्यो, आफूले साथ दियो दियो, अरू सबै दिनैपर्छ, होल पार्टी नै दिनुपर्छ भनेपछि कति ठुलो अपराध गर्यो भन्नुहोस् भने। गीताको बाणी सुन्ने हो भने त देउवा र देउवाको घटकले चाहिँ नि एकदम ठुलो अन्याय गरे बिपीको पार्टीलाई।
कङ्ग्रेसको ओरिजिनल पार्टीलाई जसमा हामी सबैको आस्था थियो, भोट नहालौँ आस्था त हामीलाई कङ्ग्रेसमा थियो, किन कङ्ग्रेस भनेको डेमोक्रेसी खम्बा हो। आज कङ्ग्रेस भाइ कम्युनिस्ट भइसक्यो, भाइ एमाले भइसक्यो, भाइ माओवादी भइसक्यो। त्यो कङ्ग्रेसलाई त जसले डुबायो नि आज भने इतिहास यिनीहरूलाई सराप छ। केही समयमै यिनीहरू यसको चाहिँ फल चाहिँ यिनीहरूले भोग्छन्। किनभने कि आज जनताको नजरमा चाहिँ नि कङ्ग्रेस पार्टी चाहिँ नि कम्प्लिट सिद्धान्तविहीन, कम्प्लिट चाप्लुस, कम्प्लिट लोलुपता, पावरको लागि लोलुपता देखियो। त्यसले यिनीहरू यो केही वर्षमै यिनीहरू सबै भोग त गर्छ गर्छन्, तर इतिहासले चाहिँ नि यिनीहरूलाई सराप छ।
जस्तो यही सरकारको असन्तुष्टि बढिरहेको बेला प्रचण्डले चाहिँ 80 सिट तयार पारिसकेर काङ्ग्रेसलाई फकाइरहेको, अब आफू सरकारमा जानलाई भनेर केही दिन आएको थियो, केही दिन अगाडि यो चर्चा थियो, फेरि अहिले भन्दैछन् अब हामीले सरकारमा जानुपर्ने कुनै हतारो छैन। यो प्रचण्डको यो ढुलमुले राजनीति के हो?
प्रचण्डलाई एनी how पावरमा जानु छ। आज देख्छन् कि ए पोसिबल छ, ट्याक्कै बोलिहाल्छन्, ए अब कङ्ग्रेस हामी मिल्छ। अब भोलि यसो देख्छन् नहुने जस्तो भयो, देउबा के बोल्यो भए भने होइन हामी किन चाहिन्छ, सरकारमा जानु छैन। प्रचण्ड कम्प्लिटली अहिले पानीबाट निस्केको माछा जस्तो भएका छन्। के बोले उनलाई पनि थाहा छैन होला, तर उनी पावर नपाएर छटपटी छटपटी भएको छ उनलाई। भन्दाखेरि चाहिँ मलाई पावर चाहिन्न भन्छ, त्यो अङ्गुर खट्टे भन्थ्यो नि हिन्दीमा, त्यो फ्याउरोलाई, त्यो फक्सलाई चाहिँ नि अङ्गुर पाके देख्यो, अलि माथि थियो, उफ्रिन्छ खान सक्दैन, उफ्रिन्छ खान सक्दैन। प्रचण्ड त्यही अवस्था, पावर खान सक्दैन, पावर अनि के हो, अङ्गुर खट्टे त्यो त्यस्तो अमिलो अङ्गुर पनि कोही खान्छ भनेर गएको थियो अरे के त्यो फक्स, त्यो फ्याउरो चाहिँ नि।
अमिलो रहेछ।
त्यसैले प्रचण्ड अहिले अङ्गुर खट्टे हेमा त्यो डान्समा परेको छ। त्यो प्रचण्डको अहिले बोलीमा के ठेगानै छैन, उनले केही गर्न पनि सक्दैन, उनले कसले साथ दिने, कसले साथ दिन्छ, कसले पत्याउँछ उनलाई? कोही पनि पत्याउँदैन, कोही पनि पत्याउँदैन प्रचण्डलाई अहिले। न त उसले अहिले पत्याउँदैन, देउवाले त पत्याउनु कुरै भएन। भनेदेखि आजको दिनमा चाहिँ अब रासपाले हामी पत्याउँदैन, त्यो भइसक्यो। भने यी सबै यो पार्टीहरूलाई सबै यसरी गरेकी गनाए चाहिँ कोही पनि नपत्याउने अवस्थामा पुगिरहेका छन्। त्यसैले मैले भने नि हामीले यो पार्लियामेन्ट यी सबैले गर्दाखेरि पार्लियामेन्ट डुङ डुङ गन्ध पुरी गार्बेजको डम्प भइसकेको छ। त्यही त्यो पार्लियामेन्टबाट अब चलेन, हामीले अर्को सिस्टममा जाउँ भने मैले बार बार भनेको कारण त्यो हो। किन यी आखिर पार्लियामेन्टमा को छन्? यही गार्बेज, गार्बेज भनौँ न, यी गनाएका पार्टीहरू त गार्बेज भए, चलाउने त्यही गार्बेज छन्, त्यही गार्बेज। अनि त्यो गार्बेजबाट के काम हो? गार्बेजबाट मल निकाल्न सके हुन्थ्यो, त्यो मल पनि हामी निकाल्न सकेनौँ गार्बेजबाट। अनि के त्यो पार्लियामेन्ट के काम हामीलाई?
अब स्थानीय तहको थोरै कुरा गरौँ। जस्तो धरानका मेयर हर्क साम्पाङ काठमाडौँमा रित्तो गाग्री लिएर आए र सिंहदरबार रित्तो गाग्री लिएर घुमे पनि उनले भने धरानलाई खानेपानीको लागि बजेटको व्यवस्थापन गर्नु पर्यो, कोशीको पानी ल्याउन सहयोग गर्नु पर्यो। यो नभएदेखि अहिले म रित्तो गाग्री बोकेर आएको छु, अर्कोपल्ट आउँदा सिँगै धरानेलाई लिएर आउँछु भनेर जुन किसिमको एक किसिमको रित्तो गाग्री अभियान सुरु गरे, यसले चाहिँ यसले कस्तो सन्देश दिन्छ?
एउटा सन्देश के दियो भने सेन्टरमा बसेका पावरवालाहरू यति घमण्डी भए कि यतिसम्म कि धरान जस्तो एउटा भेरी इम्पोर्टेन्ट सहरलाई पनि उनले चाहिँ वास्ता गरेनन्। आफ्नै खालि खिचातानीमा आफ्नै चाहिँ यो मिलिजुली सरकार बनाउँदैमा, टिकाउँदैमा, ढाल्दैमा यिनीहरूको टाइम बित्यो। यो धरान जस्तो ठाउँलाई पनि उनले वास्ता गरेका रहेछन्, त्यो पक्का बुझ्यो। ओके, पनि कतिसम्म तल हाम्रो चाहिँ राज्य व्यवस्था तल गिरेको छ बुझ्यो। अब मलाई खालि के छ भने उनी हर्कसम्म आए यहाँ, कसलाई भेटे, उनले के आश्वासन पाए कि पाएनन् कि, भेट पाए कि पाएन कि, त्यो थाहा पायो भनेदेखि हामीलाई धेरै कुरा सहिलो हुन्थ्यो।
जस्तो उनले त यहाँ आएर खानेपानी मन्त्री प्रदीप यादव र अर्थमन्त्रीलाई भेटे, सुरुमा राम्रो रेस्पोन्स गर्नुभयो भनेको थिए, पछि प्रधानमन्त्रीलाई भेट्न खोज्दा प्रधानमन्त्रीले भेट दिनु भएन। अनि उहाँले भन्नुभयो प्रधानमन्त्रीले मेरो अनुहार चित्त बुझेन छ क्यार, त्यही भएर भेट्नु भएन भन्ने कुरा नि उहाँले गर्नुभयो। सुरुमा खानेपानी मन्त्रीले राम्रो आश्वासन दिनुभएको थियो भनेर भने, पछि खानेपानी मन्त्रीले भन्नुभयो कि रित्तो गाग्री सिंहदरबारमा ढल्काउँदैमा खानेपानी आउने होइन, त्यसको लागि प्रक्रिया हुन्छ, त्यो बुझ्नुपर्छ साम्पाङजीले भन्ने कुरा गर्नुभयो।
त्यो चाहिँ यो खानेपानी मन्त्रीको यो चाहिँ नि प्रतिक्रिया चाहिँ नि बिल्कुल गलत हो, यस्तो भन्नु हुँदैन थियो। भन्नुपर्छ के भने हामी सकेसम्म सहयोग गर्छौँ, किनभने धरानवासी हुन्, यो खालि हर्क साम्पाङको कुरा होइन। धरानवासीलाई माने हामी डेफिनेटली खुवाउँछौँ, आखिर नेपाली जनता हो, हाम्रो दायित्व छ, हामी इलेक्टेड भएर आएका छौँ, हाम्रो दायित्व छ, हामी गर्नै पर्छ तपाईँहरूलाई। तर अहिले हामीले अलिकति समस्या परेको छ, यो सुझाउनु बित्तिकै हामी गर्छौँ। त्यस्तो के कुरा गर्नु पर्थ्यो। अब रित्तो गाडी ल्याउँदैमा चाहिँ नि यो म त इन्सर धम्की दिने हामी गर्दैनौँ, नाटक हामी त्यो बोल्नु हुन्छ? एउटा रिप्रेजेन्टेटिभ, त्यो पनि कसको, पुरा धरानवासीको, त्यस्तो बोल्न हुन्छ? त्यो बोल्ने कुरा हो। ओलीले चाहिँ नि उनले चाहिँ भेट दिन पर्थ्यो पर्दैन? आखिर धरानदेखि अनि यिनीहरू चाहिँ नि भन्छ कि विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन, हामी त पेरिफेरी कुरा सुन्नुपर्छ, प्रदेश हामीले बनाउनुपर्छ, हामीले त्यहाँको सबै बन्दोबस्त। यही हो, यही हो। एउटा मेयरले भनेको कुरा तिमीहरू सुन्दैनौ भनेदेखि प्रदेशको कुरा तिमीहरू के गर? तिमीहरू त फिस्त पनि मानेनौ प्रदेशलाई, जनजातिलाई त तिमीहरू फिस्त पनि मानेनौ, किनभने त्यहाँ बिचरा जनजातिहरू छन्, किराँतीहरू छन्। के मतलब किराँतीहरूको, जनजातिहरूको? यहाँ त हाम्रो यो ग्रुप, यो दल, यो चाहिँ नि यो यिनीहरूलाई पो काम हुन्छ होइन, त्यहाँलाई के काम भनेदेखि त्यस्तो पनि बिहेभ गर्नुहुन्छ। आज एउटा मेयर आएको छ भन्न खालि भन्न आएको चाहिँ केही गरिदियो बाबा भन्न आएको छ। गाग्रो साङ्केत हो, उसले ठटाएको पनि होइन, गाग्रोभित्र बम हाले पनि होइन, गाग्री सिंहदरबारभित्र पस्न पनि दिएनन् रे।
दिएन,
हाम्रो संस्कृतिमा के चलन छ भने कहीँ जानु आउनु छ भनेदेखि घोडामा चाहिँ नि आर्मीको बारे देख्नुहुन्छ नि, घोडामा चाहिँ कति सिँगाएर चाहिँ नि साइत भन्छन् सो त्यसलाई त यिनीहरूले कस्ता बेकुफ हाम्रो यहाँको राज्य गर्ने मान्छेहरू भनेदेखि भन्नु पर्थ्यो उहाँले घोडा ल्याउनु भएको छ, नसिँगारिकन ल्याउनु भएको छ, हामी त्यसलाई सिँगारिकन उहाँलाई पानी हामी पठाउँछौँ, त्यसरी पो बोल्न पर्थ्यो त।
स्वागत गर्ने।
त्यो घोडा सिँगार र हामी साइत हिसाबबाट फुलमाला हालिकन त्यसमा हामी पानी नै भरिकन पठाउनु बन्दोबस्त हामी गर्दैछौँ भनेर बोल्न पर्थ्यो कि त्यो नचाहिने कुरा बोल्ने। कस्तो बुद्धि नभएका हाम्रा मन्त्रीहरू, कस्तो बुद्धि नभएका। र प्रधानमन्त्री त के देखाइदियो भनेदेखि त्यो धरान त केही होइन, त्यो त मतलब न आफू ताप्लेजुङको छ, आफू नजिकै ताप्लेजुङको छ, भ्यू टावर तेह्रथुमको, त्यहाँ भ्यू टावर चाहिँ बनाउनु हुने रे। धरान त्यो भ्यू टावर बनाउनु इम्पोर्टेन्ट छ कि धरानवासीलाई पानी खुवाउनु इम्पोर्टेन्ट भन्नु छ? धरानवासी त्यही पूर्व हो, त्यो पूर्वमा त्यो धरानवासी पुरा धरान, म धरान बचाउने पानी खुवाउनु जरुरी छ कि तेह्रथुममा चाहिँ गएर चाहिँ नि ताप्लेजुङ गएर चाहिँ भ्यू टावर बनाउनु इम्पोर्टेन्ट, कुन चाहिँ मलाई भन्छ? कस्तो बेकुफहरू यिनीहरू, बुद्धि कहाँ।
हर्क साम्पाङले प्रश्न गरिरहेछन्, दमकको भ्यू टावरले कति आम्दानी गरौँ, मैले त बरु 40-46 लाख आम्दानी गरेँ पानी ल्याएर भन्ने कुरा गरे।
ए हेर्नुहोस्, हर्क साम्पाङले खुब ट्राई गरेको छ। हर्क साम्पाङ भने जनताबाट जितेर पनि 10-10 वर्ष जनताको घर दैलो गरेर जितेका मान्छे हो। कुनै पार्टीको समर्थन नभइकन हरेक पार्टीले हराएको छ। सोटु बालन शाह, बालन शाहको चाहिँ नि ऱ्यापिङबाट उसको चाहिँ पहिचान भएर भामा थियो। त्यो हर्क साम्पाङको त घर दैलो 10 वर्ष कति चुटाइ खायो, कति पिटाइ खायो, कति समातियो, तर त्यो मान्छेले बोल्न छोडेन। घर दैलोमा गएर एक एक दाई र भाइ र भाउजू र आमा उसले चिनेको छ। त्यहाँ त्यो हिसाबले गर्ने व्यक्तिले गाग्री लिएर आउँछ भनेदेखि उसलाई यो व्यवहार गर्ने हो, यो व्यवहार गर्ने हो, कति अन्याय भन्छ। के देखिन्छ भने यिनीहरू चाहिँ यो अहिले राज्य गर्नेहरू जनजातिमाथि, दलितमाथि यिनको चाहिँ नि त्यो केही त्यो एटिट्युडमा ठिक लागेन। यता घिसिङको हेर्नुहोस्, कुलमान घिसिङलाई हेर्नु के गरे, अब हर्क साम्पाङलाई गएर देख्नु। अब त्यही कुरा मलाई लाग्छ नि डडेलधुरातिरबाट कोही एउटा चाहिँ अर्को जातको उनको मिल्ने जातको आइदिएपछि सायद सबै कुरा सल्भ हुन्थ्यो होला। तर साम्पाङ आउँछ कि कुलमान घिसिङ आउँछ कि यिनलाई चाहिँ नि जे गरे पनि गलत, जे गरे पनि गलत। ऋतु गागी ल्याए पनि त्यसलाई झन् उल्टो उसलाई चाहिँ प्रहार गर्ने, प्रधानमन्त्री भेट्दा पनि नभेट्ने, या प्रधानमन्त्री नै मिलेर उसलाई डाउन गर्ने, अथवा बालन शाह आखिर मधेसी हो उसलाई पनि डाउनै गर्ने, फुटपाथ पनि बढाउन नदिने। क्या हो यो, के भयो यो?
अहिले बालन शाहलाई त महेश बस्नेतले भनिरहेछन् हामीले बनाइदिएको बाटा रङ्ग्याएर चाहिँ बालन शाहले मैले काम गरेको छु भनेर मान्छेको छेउमा देखाएका छन्, हामीले बनाइदिएको सम्पत्तिमा मोज गरेका छन् भन्ने टाइपले कुरा गरे।
उसले के हो, उहाँले बिर्सिए, हाम्रो यो बस्नेतजीले के बिर्सिए भनेदेखि राणाजीले बनाइदिएको सिंहदरबार मोज गर्दैछौ, राणाजीले बनाएको शीतल निवास तिमीहरू मोज गर्दैछौ।
महेश
आखिर तिमीहरूको चाहिँ नि जे जे अहिलेको राज्य व्यवस्था त तिमीहरूले उनीहरूले बनाएको राष्ट्रिय ब्याङ्क बिल्डिङ उनीहरूले बनाइदिएको, उनीहरूले बनाएको सबै बिल्डिङ तिमीहरूले मोज गरिरहेको छौ। तिमी अरूलाई के देखाउँछौ? तिमी त के यो ताप्केले त मभन्दा कालो भनेर कसैले बनाएको कुरा हो नि यो, के हो यो, कस्तो नचाहिने कुरा हो यो? अनि आफूहरूले अरूले बनाएको मोज गरेर कहाँ जाओस्? यतिसम्म होइन, रेमिटेन्सबाट पठाए पैसा पनि मोज गरिरहेको छ, त्यो पनि त मजा आयो। त किन बुझ्दैन यिनीहरू चाहिँ नि अरूलाई भन्दाखेरि पनि आफू पनि हेर्नु नि। आजको राज्य व्यवस्था सिंहदरबार कसले बनाइदिएको? शीतल निवास प्रेसिडेन्ट बस्ने कसले बनाइदिएको?
यो अर्थ मन्त्रालय अहिले यहाँभित्र छ, पहिले हाम्रो उसमा यो हरिभवन, उसमा अहिले हरिभवनमा के छ भने सबैतिर हेर्नु छ,
संरचनाहरू त सबै राणाकालीन नै चलिरहेछ।
राणाकालीन संरचना त्यो बेलाको, अहिले के छ? हिन्दुस्तानले बनाइदियो यो, चाइनाले बनाइदियो यो, अमेरिकाले बनाइदियो यो, रसियाले बनाइदियो, हाम्रो यहाँले के बनाएको छ? तिमीहरू आफ्नो बनाउनु कुरा गर्न ठिक छ, बालन शाहले भएर उसले मोज गरेको छ, तिमीहरू बनाएर आफ्नो मोज गर्न त बनाउनु त बनाउ न। बालनले त बनाइदियो, बालनले त फुटपाथ त बनायो र हेर्दा कति राम्रो देखाएको छ अहिले। त्यही कुरा तिमीहरूले विरोध गर्यो। म महेश प्रसादलाई सोध्न चाहन्छु किन विरोध गर्यो त? आज बन्द बन्यो, तिम्रै वडा 26 कतिको वडा अध्यक्ष त्यत्रो विरोध गरे, अघि बन्द बन्यो, त त्यस्तो विरोध के खान गयो त? अब काठमाडौँवासी दङ्ग परेको छ अहिले, सफा सुग्घर भएको छ सबैतिर, राम्रो भएको छ। तिमीले के भने यो कुरा मैले बुझ्न सकिनँ, त्यो नचाहिने कुरा गर्नुहुन्न कि।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग डाक्टर साहब, अमेरिकामा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिएसँगै केही घोषणाहरू गरेका थिए। त्यो घोषणा, केही घोषणाहरू अदालतले असंवैधानिक भनेर उल्ट्याइदिएको पनि छ, जस्तो जन्मसिद्ध नागरिक नदिने भन्ने घोषणाहरू। ट्रम्पको उदयले अन्तर्राष्ट्रिय राजनीतिमा कस्तो असर गर्छ? जस्तो उनको उदयलाई चाहिँ नेपालमै पनि प्रत्यक्ष असर पर्छ भन्ने किसिमले नि हेरिएको छ।
परिसक्यो, नेपालमा त परिसक्यो, युएस एड त कटआउट भइसक्यो।
के के देखिन्छ डाक्टर साहब?
ती 90 दिनको लागि सबै एड बन्द, इजरायल र इजिप्ट बाहेक सबैलाई एड बन्द। अब विश्लेषण गर्ने कुन मुलुकले हामीलाई साथ दिएको छ, कुनले साथ दिएको छैन। र ट्रम्पको मेन चाहिँ के छ, तिमीहरूले को को चाइनासँग मिलेका छौ। ब्रिक्समा अहिले मेक्सिकोसँग झगडा जुन परेको छ, मेनली अमेरिकालाई पऱ्यो, तिमी ब्रिक्समा जाने, चाइनाको तिमी समर्थित हुने, हाम्रो चाहिँ नि हाम्रो उपद्वीपमा तिमीहरू हुने, हाम्रो कन्टिनेन्टमा तिमीहरू बस्ने, र त्यहाँ चाहिँ हामीसँग फुइँ गर्ने, चाइनाको तिमी लिएर हाम्रो अगेन्स्टमा जाने। अहिले उनीहरूको नजर केमा छ भनेदेखि चाइनासँग खास गरिकन को मिलेको छ, र यो अब एड दिँदाखेरि कस कसले त्यो त्यहाँ गएको छैनन् तिनलाई चाहिँ दिन्छन् हेर्नुहोस्, र जो जो चाहिँ त्यहाँ गएका छन् उनलाई चाहिँ नि यिनले अब 10 चोटि सोचेर मात्रै एड दिने भए। र हाम्रो एउटा कुरा, हाम्रो भनौँ हामी चाइनाको त बेल्ट एन्ड रोड पोलिसीमा गइसक्यौँ, नम्बर 1। ओलीले अस्ति मात्रै सही गरेर आए, कति लुकुवा सही पनि भनेर सुनिन्छ हामीहरूको लागि। तर भाग्यले के हो भनेदेखि हामीले एमसिसी पनि लिएका छौँ, त्यो एमसिसी पनि हामीले भनेका थियौँ इकोनोमिक एड लिनुपर्छ भनेर, त्यो पनि लिएकै छौँ। त्यसले हाम्रो लागि प्लस माइनस गर्दाखेरि मेबी नेपाल चाहिँ न्युट्रल निस्केर नेपाललाई चाहिँ एड कन्टिन्यू होला, तर संसारभरि उथल पुथल त हुने चाहिँ नि भयो, कतै राम्रो पनि कतै खराब पनि। जस्तो अब यो पुटिनको यो वार छ नि, त्यो अन्त हुन्छ, जेलेन्स्कीलाई पनि बन्द गरिदियो, किभलाई पनि 90 दिनलाई एड खतम भनेपछि त खतम भएन। युरोपियनहरूले अति फुई अति फुई गरेका थिए युरोपियनहरूले, माने एकदम। अब अमेरिकाको नीति एउटा छ, उसले संसारभरि हेर्न परेको छ, युरोपियन उसको अगेन्स्टमा गइरहेको थियो। अब युरोपियनहरू पनि उसले एकदमै डाउन गरिदिइहाल्यो, तिमीहरू हामी कहाँ बनाउ न त तिम्रो ट्यारिफ भनिदिइहाल्यो। चाइनासँग टक्कर छ, तर टक्कर भए तापनि बरु युरोपियनले चाहिँ ट्यारिफ लाउँछ भन्यो, चाइनाले लाउँदिनँ भन्यो, अहिले लाउँदिनँ भनिदियो। भनेपछि आउने बित्तिकै चाइनाले लाउने भनेको थियो नि, उसले भन्यो जीसँग कुरा गर्ने बित्तिकै लाउन भन्थ्यो। सो ट्रम्पले एकातिर ग्लोबली एकदम राम्रो काम गर्यो। अब किम उल जोङलाई नर्थ कोरियालाई पहिले दुईचोटि भेटिसक्यो, फेरि भेट्न गइ जानु भइसक्यो भने कुरा गइसक्यो, प्रेसिडेन्ट जीलाई भेट्न चाहिसक्यो, पुटिनले भेट्न खोज्यो भने सबैतिर इन्टरनेसनल जगतमा जियो पोलिटिकली ट्रम्पले स्टडी गर्छ, किनभने बल पनि देखाउँछ, कम्प्रोमाइज पनि गर्न तयार छ, तर बलको आधारमा कम्प्रोमाइज गर्छ उसले। सो इजरायल हमास युद्ध के यो त्यसै अहिले भएको त युद्ध विराम ट्रम्पको कारण, ट्रम्पकै कारण हो। त्यसै गरेर पुटिनको यो वार पनि त्यस्तै हुन्छ। अब किभलाई एड बन्द गरिदियो, अब किभ चाहिँ अब बाध्य भएर उसले चाहिँ जानुपर्छ त्यहाँ नेगोसिएट गरेर, पुटिनले रेडी भइसकेको छ। सो ट्रम्प आएकोमा जियो पोलिटिकली संसारभरि राम्रो पनि हुनसक्छ। ओभरअल अमेरिकालाई त फाइदा हुन्छ, डोमेस्टिकलाई एकदम फाइदा हुन्छ, इन्टरनेसनलको लागि त्यति फाइदा नहोला कि उसको अलिकति त्यहाँ समर्थन घट्छ, तर डोमेस्टिकलाई एकदम फाइदा हुन्छ। तर हामी जस्तो मुलुक के हुन्छ भन्दाखेरि अब उसले चाहिँ डिसाइड गर्छ यो मान्छे चाइनातिर ढल्काएको छ कि हामीतिर ढल्काएको छ। अब अहिले हामी हेर्दाखेरि नेपाल चाहिँ कम्प्लिटली चाइनातिर ढल्काएको देखिएको छ, त्यो हामीलाई अलिकति समस्या पर्न सक्छ। किन चाइनाले चाहिँ नि हुन त छिमेकी हो, उसले हामीलाई जति दिन सक्छ दिनुपर्ने हो, उसले हामीलाई ब्रिक्समा हाल्यो, उसले हामीलाई चाहिँ नि एड भनेन कि चाहिँ हामीलाई चाहिँ लोनमा हाल्न खोज्यो। अब त्यो नेपालको खतरा थियो, अब त झन् त्यसमा हामी जोडिसक्यौँ।
तर त्यो पनि लोनको खतरामा परिसक्यौँ। डबल चाइनासँग अहिले त हामी डबल वाइमीमा पऱ्यौँ। एक त चाइनासँग सम्बन्ध नै अब हाम्रो खतरनाक भयो हामीलाई, अर्को चाहिँ लोन त यसो हाम्रो खतरा भइसक्यो। सो चाइनासँग हाम्रो सम्बन्ध अहिले डबल चाहिँ जेपर्डाइज भइसक्यो। अब ट्रम्पले कुन हिसाबले हाम्रो हेर्छ मलाई थाहा छैन, तर हामीले त्यो चाहिँ समस्या चाहिँ छ। त्यही पनि एमसिसी पनि हाम्रो चल्या हुनाले र नेपाल चाहिँ नि 1952-53 देखि नै युएसएडमा आएको हुनाले मेबी चाहिँ नि नेपालले त्यति फरक चाहिँ नपर्ला कि हामी सानो मुलुक पनि छौँ, it should be okay. तर अन the other hand चाहिँ नि डेफिनेटली संसारभरि 90 दिनको लागि सबै एड कट गरिदियो, डब्लुएचओले बन्द गरिदियो।
बन्द गरिदियो।
हेर्नुहोस् त, डब्लुएचओले
यहाँ अब एमसिसी नै क्यान्सल हुने हो कि भन्ने पनि आइरहेको छ।
एमसिसी क्यान्सल चाहिँ हुँदैन। एमसिसी उनीहरूले जोरदार हामीले दिएका छन्, एमसिसी क्यान्सल हुँदैन। र मेरो विचारमा एमसिसी हामीले लिनु, मेरो विचारमा भित्र अन्ततोगत के हो भने मेबी हामीलाई फाइदा भएको छ। त्यो नलिएर हामीले त्यसलाई लत्याएर चाहिँ हामी खालि चाइनिजको एड मात्रै ल्याए भए अहिले हामीलाई टोटल एड बन्द हुन्थ्यो, पक्का हुन्थ्यो। तर हामीले भनेको थियौँ एमसिसी इकोनोमीको ल्याउ बाबा ल्याउ, मैले त कति कराएँ, मलाई गाली गरेँ, कति मैले कराएँ ल्याउ, आखिर हेर्नुहोस् भगवान् जो करता है अच्छा ही करता।
गाली गरे।
त्यो एमसिसी लिएकोमा हामीलाई चाहिँ फाइदा भइरहेछ, फाइदा सायद होला। हेरौँ, हुन त अमेरिकी एड भनेर मात्र सबै होइन, हामीले आफ्नो बाहुबलले पनि काम गर्नुपर्छ। हामीले मान्छेहरू मर्दै मर्दै लास पठाएर हामीले चाहिँ नि रेमिटेन्समा भरिरहेका छन्। त्यो कुनै अमेरिकाबाट पैसा आएको छैन, बरु अमेरिका गएकाहरूले त पैसा पठाएकै छैन। अमेरिका गएर बसोबास गरेकाहरू त पैसा पठाएको छैन। हामीले त कोरिया गएका, साउदी गएका, कुवेत गएका, मलेसिया गएका, जापान गएका, यिनीहरूले त पैसा पठाएको छ नि। भनेदेखि यी हामीले पूजनीयहरूले पैसा पठाएर हामी बाँचिरहेका छौँ। अमेरिकामा गएका अमेरिका हाम्रो चाहिँ नेपालीहरू त खास नेपालमा त्यो त्यसरी पैसा आउनु पठाएका त छैनन्। त्यसैले अमेरिकाबाट हामी धेरै पैसा आउनु चाहिँ होइन, त्यही पनि ओभरअल चाहिँ नि अमेरिकनलाई साथ चाहिँ लिनुपर्छ। हेर्नुहोस्, अमेरिकनलाई एन्टी गरेर चाहिँ नि कुनै पनि मुलुक चाहिँ नि संसारमा माने सर्भाइभ गर्न गाह्रो हुन्छ। तर अहिले त खास गरी चाइना पनि अमेरिका पनि त्यो दुइटालाई साथ दिन सक्यो भने झन् राम्रो हुन्थ्यो। र इन्डिया पनि आइसक्यो अब हामीसँग लकिली चाइना पनि इन्डिया पनि छन्, दुइटालाई हामीले ब्यालेन्समा राख्नुपर्छ। तर हाम्रो यो बिर्सिनु हुँदैन, अमेरिकनसँग अमेरिका चिराउनै हुँदैन, राम्रो मित्र काम गर्नुपर्छ। चाइनाले चिराउनै हुँदैन, राम्रो मित्र काम, तर तम शरणम गरेर उनको पोल्टामा हामी जानु हुँदैन। भारतसँग त हाम्रो पारिवारिक सम्बन्ध छ, त्यो हामीले कहिले बिर्सिनु हुँदैन। गीता भनौँ, महाभारत भनौँ, रामायण भनौँ, विश्वनाथजी भनौँ, रामेश्वरम भनौँ, पशुपतिनाथ भनौँ, अमरनाथ, हाम्रो अमरनाथ भनौँ, हाम्रो मुक्तिनाथ भनौँ, हाम्रो बाराचन, यो सम्बन्ध हामीले कहिले पनि टुट्न सक्दैन नि। त्यो सम्बन्ध चाइनासँग छैन। टिबेट मानसरोवर उता कैलाश पुगे पनि त्यो हाम्रो सम्बन्ध उनीसँग छैन कि। त्यसैले उनलाई नचिराउँ, राम्रो सम्बन्ध, उनको पोल्टामा चाहिँ हामी नपरौँ, त्यो मात्र एड लिउँ सबै नि, तर उनको पोल्टामा परेर हामी ऋणी रूपमा चाहिँ नडुबौँ क्या। त्यो यतातिर इन्डियासँग त इन्डियालाई त जुन छ अहिले यिनीहरूले जुन व्यवस्था गरेका छ नि, इन्डियाले पनि त्यति व्यवस्था गरेको छैन अहिले। जे पनि इन्डियासँग हाम्रो सम्बन्ध त पारिवारिक घनिष्ठ मित्रताको आधारमा हामी चल्नुपर्छ, उपाय नै छैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
Thank you.